पर्सनली भन्नुपर्दा त म त्यस्तो बिगारेको उहाँले यस्तो भन्नुभयो के अरे टिकटकले एकदमै नराम्रो नकारात्मक त्यस्तो कुराहरू लिएको छ, मैले न्युज हेरे अनुसार है एकदमै त्यस्तो नराम्रो गरेको छ। तर धेरै कुराहरू जति नराम्रो पनि हुन्छ भनेपछि नराम्रो ठाउँमा धेरै कुराहरू राम्रो पनि त हुन्छ होइन, धेरै कुरा राम्रो पनि भएको छ मान्छेहरूको लाइफमा। मान्छेहरूको जस्तो मेरै कुरा गर्ने हो भनेपछि म पनि एउटा सुदूरपश्चिमबाट आएको, आफ्नो ल्याङ्ग्वेज जस्तो कि जब कि डडेलधुराको ल्याङ्ग्वेज कस्तो हुन्छ, डडेलधुराको भाषा कस्तो हुन्छ भन्ने कसैलाई थाहा पनि थिएन, तर पनि एउटा टिकटकको कारणले त्यहाँसम्म पुग्यो। अनि त्यस्तो अब उहाँको मतलब त्यति धेरै नराम्रो अब जस्तो नकारात्मक कुराहरू छ त्यसलाई चाहिँ तिनीहरूले कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। एपै बन्द गरेर कुराहरू यो त्यस्तो अब त्यो नराम्रो कुराहरू त फेसबुकमा पनि हुन्छ, इन्स्टाग्राममा पनि हुन्छ, भाइबरमा पनि हुन्छ, वाट्सएपमा पनि हुन्छ गर्न चाहने मान्छेहरूले त होइन। त्यो टिकटकमा मात्रै त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
र यो बन्द भएपछि यसको असर के देख्नुहुन्छ तपाईँ?
त्यो असर त खै अब मान्छे
जस्तो कतिपयले चाहिँ व्यवसायको लागि पनि प्लेटफर्म बनेको, कसैले चाहिँ रचनात्मक कुराहरू राख्नुहुन्थ्यो भन्थे, अनि त्यो हिसाबले के असर देख्नुहुन्छ यसबाट?
धेरै अब जस्तो मैले देखेको पनि मैले टिकटक युज गरेको त 2 साल 2021देखि इन्डिया, म पहिला अब 2020तिर त्योभन्दा अगाडि त म इन्डिया नै बसेँ, त्यसपछि नेपाल आएर मैले टिकटक बनाउन आफ्नो गाउँठाउँको बारेमा बनाउन सुरु गरेको होइन। त्यस राम्रै तरिकाले बनाएको थिएँ, त्यस्तो नराम्रो तरिकाले त कहिले पनि बनाएको थिएन। तर अब धेरै मान्छेहरूले आफ्नो एउटा बिजनेसको पार्ट पनि बनाएको थियो मान्छेहरूले, धेरै जुन कुराहरू पनि एकदमै छिटो चाँडो थाहा हुन्थ्यो त्यहाँबाट चाहिँ। अब त्यस्तो नकारात्मक भन्नुपर्दा पनि अब धेरै मान्छेहरूलाई चाहिँ घाटा लाग्न सक्छ जस्तो लाग्छ, बिजनेस गर्ने मान्छेहरूलाई पनि गर्नु भएन।
र यसको तपाईँले देखेका राम्रा र नराम्रा पक्ष के के थिए?
मैले त राम्रो तरिकाले युज गरेको थिएँ अहिलेसम्म। अब मेरो लाइफमा सबै कुरा यहाँबाट टिकटकबाट नै स्टार्ट भएको थियो। के भन्छ नि, मलाई टिकटकबाट नै धेरै मान्छेले चिनेको, टिकटकबाट नै धेरै मान्छेले थाहा पाएको यो ठाउँको मान्छे भनेर टिकटकबाट नै मैले म्युजिक भिडियो धेरै म्युजिक भिडियो पनि गरेको, धेरै सोसियल कामहरू पनि गरेको थिएँ मैले टिकटकबाट नै। मलाई चाहिँ एकदमै राम्रो थियो।
जसरी मान्छेले भन्दैछन् यसले नकारात्मक कुराहरू धेरै फैलायो, उच्छृङ्खल कुराहरू, तपाईँ आफैलाई चाहिँ नराम्रो लागेको पक्षहरू के के थियो?
त्यस्तो हुन्छ त्यस्तो अब नराम्रो कुराहरू अब जो मान्छेहरू लाइफमा बसेर त्यस्तो नराम्रो कुराहरू गरिरहेको हुन्थे, अब जसले अब धेरै कुराहरू आइरहेको छ नि त पछिल्लो टाइममा, टिकटक लाइभमा बसेर यस्तो गरे, टिकटक लाइभमा बसेर उस्तो गरे, अब उनीहरूले पनि टिकटक नहेरेको नहोला, यस्तो सरकारले पनि टिकटक हेरेरै बन्द गरेको होला, नहेरिकन त नगरेको होला।
राम्रो त तपाईँले भनिहाल्नुभयो।
तर त्यो नराम्रो कुरालाई चाहिँ राम्रोसँग सकारात्मक तरिकामा लग्न सक्नु पर्यो भन्ने भनाइ हो मेरो चाहिँ। ब्यान गर्नुभन्दा त बरु ती कुराहरूलाई कसरी सदुपयोग गर्न सकिन्छ त्यहाँतिर चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। मेरो चाहिँ अहिले 9 लाख कति हजार छ, तर टिकटक चलाएको चाहिँ मैले अहिले 2 साल, अब 2 साल 1 साल 1.5 साल जति भयो। अब यो साल चाहिँ 2 साल हुनेवाला थियो, तर ब्यान्ड भइहाल्यो।
कुन महिनातिर 2 वर्ष हुन लागेको थियो?
अब वैशाखतिर मोनिटाइज त कहिले पनि गरेको थिइनँ मैले।
वैशाखतिर?
टिकटकबाट चाहिँ पैसा त चाहिँ कमाएको थिइनँ, आफ्नो नाम चाहिँ कमाएको थिएँ मिस पबी भनेर। किनकि मैले त पहिला इन्डिया हुँदाखेरि नै खोलेको थिएँ नि त कुराहरू होइन।
ए हजुर हजुर।
म कहिले लाइभ पनि बसेन, कहिले अब त्यस्तो खासै बस्ने त्यो गर्ने त्यो त्यस्तो कहिले भएन। त्यसपछि म्युजिक भिडियोतिर काम गरियो, म त्यहाँबाट चाहिँ राम्रो हुन्थ्यो, तर टिकटकबाट चाहिँ कहिले त्यस्तो भएन। जस राम्रोसँग युज गर्न सक्यो भने चाहिँ राम्रो एप लाग्छ मलाई चाहिँ। खै अब सरकारको नियम अनुसार
धेरैले चाहिँ यो अब सरकारले आफ्नो निर्णय चाहिँ फिर्ता लिनुपर्छ, यो चलाउन दिनुपर्छ भनेर भन्दैछन्, तपाईँ के भन्नुहुन्छ भन्न खोजेको?
मलाई त्यस्तै लाग्छ। किन भनेपछि अब धेरै मान्छेहरूले टिकटकबाट नै धेरै कुराहरू गरिरहेको, धेरै बिजनेसहरू, कति धेरै टिकटकरहरूले त सामाजिक कामहरू पनि नराम्रो चाहिँ गरेको छैन जस्तो लाग्छ। किनकि राम्रो पक्ष पनि हेर्नुपर्छ, नराम्रो पक्ष हेऱ्यो भने नराम्रो पनि हुन्छ, राम्रो पक्ष हेऱ्यो भने राम्रो पक्ष पनि हुन्छ। कति धेरै के अरे टिकटक चलाउने टिकटकरहरूले, लाइभ होस्ट गर्नेहरूले के भन्छन्, कति धेरै क्यान्सर पीडितहरूलाई अनि के भन्छन् उसलाई के भन्छन्, अहिले जस्तो भूकम्प गयो नि त रुकुममा, जाजरकोटमा कति धेरै सपोर्ट हेल्प गरेको छन् होइन।
सहयोग पनि गरेका छन् होइन?
मलाई राम्रो राम्रो कुरा पक्षलाई हेर्ने हो भन्दाखेरि हेरेपछि चाहिँ ब्यान नगरेकै राम्रो, आफ्नो त्यो कुराहरू फिर्ता लिएकै राम्रो। तर नराम्रोलाई हेर्ने हो भनेपछि त नराम्रै हुन्छ जहिले पनि,
भनेपछि नराम्रो गर्नेहरूको कारणले गर्दा राम्रो गर्नेहरूलाई पनि यसबाट असर पर्यो है।
असर पर्यो, अभियसली त्यो त परिहाल्यो।